यो सयपत्रीको फुल चाहिँ यो माया, यो प्रेम, यो सद्भावना सधैँभरि बसोस्। हजुरहरूसँग यसरी नै एउटा यो सयपत्रीको फुलको बास्ना चलाएर नै दार्जिलिङ पहाडमा बुवाले गर्नुभएको थियो, होइन? फेरि हजुरको पालिमा यो भयो र यसरी नै माला जस्तै गाँसिएर हामी बस्न सकौँ। उहाँ कलाकार, समाजको सर्जक उहाँ हुनुहुन्थ्यो। उहाँ त उहाँको अब उहाँको जन्म त मन्जुमा भएको होइन, मन्जुमा भएको। उहाँको श्रीमती अब धना, हामी त म त भाउजू भन्थेँ, सुन्दरी। एकपल्ट कलकत्तामा जाँदाखेरि लगेर जानुभएको रहेछ। मलाई मिनिस्टर ज्योति बासुको श्रीमती कमला बासुले भनिन्, ओहो के सुन्दर महिला। मलाई उनले उसको मुखले भनेको उसको सुन्दरता, मान्छे राम्रो, शालीन, मलिन उनी थिइन्। र यस्तो व्यक्तित्वलाई, घिसिङ जस्तो व्यक्तित्वलाई आज जीवित राख्नको लागि उहाँको लागि जुन आज अनित थापाज्यू जिटिएका प्रशासकले जुन प्रयास गर्नुभयो, यो सम्मान चाहिँ आदरणीय यो पुरुष घिसिङज्यूको लागि हो र म उहाँलाई सम्मान गर्न चाहन्छु। र अनित थापाज्यूलाई पनि म एउटा बधाई दिन चाहन्छु। हुन त म त्यसको योग्य थिएँ कि थिइनँ, र पनि उहाँले मलाई जुन उहाँको नाममा गर्दाखेरि म यति साह्रो खुसी छु, म यति साह्रो म गर्वित छु, मलाई यति साह्रो ऊर्जा आएको छ। मलाई अहिले 87 पुगेँ, तर आफैलाई अहिले 16 वर्षको तरुनी जस्तो पो लाग्दैछ, जोस आउँदैछ अहिले। अनि मलाई चाहिँ उहाँको एक एकवटा, उहाँ जब म भन्दै थिएँ, म मन्जु कमानमा जन्म भयो, त्यसपछि उहाँले स्टुडेन्ट लाइफमा पढ्नु हुँदै थियो। स्टुडेन्ट लाइफमा उहाँले दार्जिलिङमा तरुण गोर्खा खोल्नु हो। नरबहादुर भण्डारी, धर्म शमशेर बस्नेत, गुमान सिंह चामलिङ, इडेन रोङोङ। तर मेरो ब्रेन चाहिँ एकदम ताजा छ है। उहाँले खाद्य आन्दोलन गर्नुभयो, उहाँ जेल पनि जानुभयो। अनि साथीहरू छलपष्ट भएपछि अन्त उहाँले उहाँ आर्मीमा जानुभयो, नागाल्यान्ड जानुभयो। जब नागालाई एम्बुस गर्दाखेरि नागाले भन्यो अरे, मिस्टर घिसिङ मलाई किन एम्बुस गर्छौ? हेर तिम्रो गोर्खाले त देशको सिमानाको रक्षा गरिरहेको छ, मरिरहेको छन्, चाइना एग्रेसनमा कति मरेर गयो, त्यहाँ जाऊ न तिमी लडाइँ गर, त्यो सरकारसँग जाऊ तिमी भनेर जब नागाले उहाँलाई त्यसो भनेछ, जाऊ उहाँ जाऊ तिमी, हामीलाई किन मार्छौ, तिमी र हामी त एउटै हो, कमसेकम हामीले नागाल्यान्ड, बोडोल्यान्ड, तिम्रो ल्यान्ड भनेपछि उहाँ आउनुभएछ। उहाँ आएर चाहिँ उहाँले यो आन्दोलन सुरुवात गर्नुभयो। उहाँले गरेर उहाँले पहाडलाई मात्रै जगाउनु भएन, उहाँले भारतवर्षभरि बसेका गोर्खाहरू मात्रै होइन, विदेशका गोर्खाहरू पनि उहाँका शुभचिन्तकहरू थिए। र इतिहास यस्तो छ। अनि त्यो हामी जिल्ला परिषदको मिटिङमा म जान्थ्यौँ, त्यति बेला गाडीको अभाव, तल गाडी राखेर उकालो त्यो डिस हो, डिस यसमा रोक्नुहुन्थ्यो, बहिनी यता आउनुहोस् त, दाजुको हातमा एउटा कागज हुन्थ्यो, जाउँ न त्यहाँ कफी खाएर बात मारौँ भन्नु, अनि जान्थेँ एकछिन त्यहाँ। 1 रुपियाँ चन्दा ज्योति बासुलाई गोर्खाल्यान्डको लागि। अनि मैले भने दाजु 1 रुपियाँले हुन्छ? ए बहिनी 1 करोडको त 1 करोड भइहाल्छ नि, 1 करोड हुन्छ भन्नुहुन्थ्यो। अनि मलाई के भन्नुहुन्थ्यो भने, बहिनी म एक दिन चाहिँ लालकोठीमा पस्छु है, त्यो चाहिँ कुचबिहार महाराजाको हो, त्यो कुचबिहारको महाराजा चाहिँ जलेर मरेको, धेरैजना किन्नु आउँदा तर्साउँछ भन्थे, दाजु तर्साउँछ हौ त्यहाँ त भूत है बहिनी मेरोमा त्यो शक्ति छ, भूतहरू त सब म कन्ट्रोल गर्छु। साँच्चै पछि पस्नुभयो उहाँ। उहाँले अब यो विकासको पनि धेरै काम गर्नुभयो, किनभने गरेको कुरालाई हामीले भन्नु सक्नुपर्छ। त्यति बेला रेली खोलामा जाँदाखेरि कति नानीहरू बगाए, कति मान्छे भए, मुक्ति पुल, पालाको मुक्ति पुल, सुन्दुङको मुक्ति पुल, डेलोको जुन भूत बङ्गला भएर बसेको थियो सिद्धार्थ शङ्करले बनाएको, त्यसलाई टुरिज्मको एउटा गर्नुभयो। पिन्टेल भिलेजमा हाम्रो गोर्खाहरूको लागि वासभूमि, फेरि यतापट्टि सिलगढीको सिमाना छुट्याएर ठुलो एउटा बिल्डिङ बनाउनु हुँदै थियो, त्यो अधुरो छ के छ मलाई त्यो थाहा छैन।
त्यो तिनीहरूले दियो नि बङ्गाललाई।
शहीदको नाममा गङ्गामाया पार्क होइन, इन्द्रेणी फल्स, रोहिणीको सबै कुरा। त उहाँको सपना ठुलो थियो, सपना एकदम अट्टी मान्छे। उहाँको हुङ्कारले साथी विश्व थर्किन्थ्यो। र उहाँको त्यो इन्डिया टुडेहरू धेरै पेपरहरू मैले राखेकी छु। अनि उहाँ आध्यात्मिक मान्छे एकदमै। मलाई आखिरीमा उहाँले एउटा 3टा सिडी पठाउनु भएको थियो, त्यो मेरोमा छ। उहाँले नेपालको आनी छैलिङको काँडाको आँखामा काँडै संसारै काँडा, फुलको आँखामा संसारै फुल। बहिनी त्यो सुन्नुपर्छ है, एकदम मलाई सिडी पठाउनु भएको थियो। अन्त अहिले म त्यो आनी छैलिङको पढ्दाखेरि चाहिँ ऊ त महान रहेछन्, हामीलाई थाहा थिएन, दाजुलाई थाहा रहेछ। र आध्यात्मिक उहाँ चाहिँ एकदमै साह्रो। सायद मेरो विचारमा जहाँसम्म ख्याल छ, लसुन खाँदिनँ बहिनी, प्याज खाँदिनँ भन्नुहुन्थ्यो। लसुन प्याज पनि खानुहुन्न थियो उहाँले। एकदमै सात्विक उहाँ चाहिँ, है सात्विक, मन ठुलो। हुन त म विधानसभाको एमएलए भएँ, कतिले मलाई बुझेनन्। 2 वर्ष म पनि सोसियल बोयकट भएँ। तर दाजुलाई मैले एकपल्ट एउटा उसमा बहुत ठुलो सहयोग गरेको थिएँ, तपाईँले माइन्ड नगरिदिनुहोस्। दाजुले दार्जिलिङको जमिन ल्यान्डहरू सबै आँखाको जमिनहरूलाई दखल गरेर रिहेबिलिटेसन गराउनु भयो गरिब दुखी ल्यान्डलेसहरूलाई। तर वामफ्रन्ट सरकारले के गर्यो, सब घर तोड्यो, दाजुलाई पनि पक्रिनु आयो। गोर्खालीको अफिसमा म थिएँ, अनि दाजु आउनुभयो त्यहाँ। अन्त बहिनी बहिनी सिआरपी आउँदैछ भन्नुभयो।